सुकेको रहेछ हौ, मजाले खक्रक्कै भएछ। दामी सुकेछ हौ सुकुटी चाहिँ दामी। अब खानाहरू बनाउनु थाल्छु। दाल पनि पाक्यो, दाल पाक्यो। अब खाना भात बसाउँछु एकछिनमा।
आज चाहिँ भैँसीको सुकुटीको अचार।
हजुर।
अन्त दाल र भात।
दाल भात सिम्पल छ। अब चाहिँ भात पकाउँछु, चामल ल्याउनु जानु पर्यो। भयो, अचार पनि पाकेछ।
पाक्यो।
खाउँ ल। आज यो के अरे, भैँसीको अचार बनाएको, सुकुटीको।
हजुर।
एकदम मिठो भएछ, डेलिसियस भएछ अचार।
Thank you. नुन तपाईँलाई लाग्यो? ग्रेभी दामी भएको छ है। ग्रेभी दामी भएको छ।
एकदमै डेलिसियस बनाएछ मेरो बुढीले।
खाना लगाइदिउँ?
भात लगाइदिउँ। अलिकति बास भयो।
दाल।
दाल लगाइदिनुहोस्।
Yourself like.
दाल लगाइदिनुहोस्। सुकुटीको अचार चाहिँ दामी भएछ, टेस्टी। पिरो पनि ठिक्कैको भएछ।
बेसी पिरो पनि छैन।
ल खाऊ है।
हुन्छ।
ठिक्कै भएछ हो, एकदमै मजा आयो खाना लिनु।
ग्रेभी चाहिँ दामी भएछ।
अब कहिले हुन्छ यो खुट्टाको बनाउँ ल अचार।
हुन्छ।
मजाको।
अहिलेको सक्ने सक्ने बेलामा पिरो पिरो हुँदै गयो त।
ठिक्कैको पिरो छ। ठिक्कैको पिरो। अचारमा पिरै छैन। के सोध्नु?
मिठो भयो। अर्को पालि चाहिँ नि।
हजुर।
उयो भैँसीको भए पनि गोरुको भए पनि खुट्टाको अचार बनाउँ ल।
हुन्छ।
अस्ति सुँगुरको बनाइहाल्यो, सुँगुरको खुट्टाको हो। अब भोलि पर्सि चाहिँ मजाको एउटा खुट्टाको अचार बनाउनु ल।
खानु मन लागिरहेको छ। हुन्छ।
आजको पनि एकदमै टेस्टिलो भयो सुकुटीको पनि।
हजुर।
प्रभुलाई धन्यवाद होस् मिठो भोजन दिनुभएको निम्ति, अनि तिमीलाई पनि धेरै धेरै धन्यवाद ल।
हुन्छ।
मिठो भोजन बनाएर खुवाउनु भएको निम्ति।
हुन्छ।